साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, सहरीया बुहारी भाग 97 को क्लिप।
सरी है,
तपाईँले मलाई भाउजू भन्दा सजिलो लाग्छ भने भन्नुहोस्, केही फरक पर्दैन।
दाइ रिसाउलान् नि फेरि,
किन रिसाउने हो र तपाईँको दाइ?
किनकि दाइको दिमागमा मनमा त मधु नै मधु बसेकी छिन् रे।
अनि के भयो त? के यो संसारमा तपाईँले भाउजू भनेर बोलाउने एउटा मधु मात्र हो र?
भन्न त अरूलाई पनि भन्छु, तर तपाईँले यो घरमा काम गर्दै बसेको देख्दा मलाई त साँच्चै आफ्नै भाउजू जस्तै लाग्यो।
हो र भने?
Hi guys, welcome back to my new review video. साथीहरू मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 97 चाहिँ आइसकेको छ हैन। 98 मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज हामी कुराकानी गर्ने छौँ साथीहरू है त। अनि 98 भागमा साथीहरू है, अनि पक्कै पनि अब अलिकति नजिक चाहिँ हुन्छन् होला को, अनि बसन्ती र ज्ञानुहरू है। किनकि अब दिन बित्दै बित्दै गएपछि कुनै पनि चिजको चाहिँ के हुन्छ भन्दाखेरिमा हामीलाई चाहिँ हैन लगाव हुन्छ के है, त्यस्तो हुन सक्ने सम्भावनाहरू छ। अनि त्यस पछाडि अब बसन्तीको आमाले पनि हैन मधुलाई चाहिँ आफ्नो बुहारी स्वीकारेका थिए पहिला चाहिँ, तर अब चाहिँ स्वीकार्ने भएनन् हैन। अब चाहिँ ज्ञानुलाई चाहिँ हैन स्वीकार्न सक्ने सम्भावनाहरू एकदम धेरै उच्च देख्छु म चाहिँ है। अनि काका काकी अनि त्यस पछाडि शिशिरले पनि फुल सपोर्ट गर्ने हैन, अनि भाउजू भनौँ कि भनौँ जस्तो लाग्ने, अनि त्यस पछाडि तिमी त यही घरको अनि बुहारी बन नानी अनि भनेर चाहिँ भनिएको चाहिँ हामीलाई देखाइन्छ होला। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के देखाइन्छ होला भन्दाखेरिमा चाहिँ त्यो रेनु छ नि त हैन, रेनु हुने देखाइन्छ हामीलाई पक्का हो साथीहरू हैन, रेनु हुने देखाइन्छ। रेनु हुने देखाइसकेपछि हामीलाई चाहिँ रेनुको चाहिँ के हो त रियालिटीमा रेनु के हो त हैन, रेनुले चाहिँ के उ गरेकै हो त हैन, रेनुले चाहिँ के अपराध गरेकै हो त? के अपराध गरेको छैन है। अपराध गरेको भए चाहिँ हैन उसलाई सजाय मिल्छ, 100% मिल्छ हैन। उसलाई चाहिँ कति महिनाको अथवा कति वर्षको जेलमा चाहिँ ऊ पर्छ है, जेलमा जान्छ ऊ हैन। यदि उसले अपराध गरेको छैन भनेर बसन्तीले माफी दियो भने चाहिँ उसले चाहिँ आफ्नो केस वापस लिन्छ। अनि अर्को कुरा चाहिँ ज्ञानुले पनि माफी दिन्छ हैन, ज्ञानुले पनि आफ्नो केस छ नि त्यो केस चाहिँ वापस लिन्छ होला हैन। त्यस्तो साथीहरू त्यो हुन सक्ने सम्भावनाहरू एकदम धेरै जरुरी छ। अनि मधु चाहिँ हैन बसन्तीको यादमा हैन रहिरहेको छ होला। अब चाहिँ सुरु भयो साथीहरू, मधु रुन तयार छ। अब मधु रुनुपर्ने भयो। अब बसन्तीलाई बाल महत्त्व छैन साथीहरू, किनभनेपछि बसन्तीले जति माया गर्नुपर्थ्यो मधुलाई माया गरिसक्यो हैन, उसको मायामा चाहिँ रोइसक्यो हैन। अनि भिख पनि जति माग्नुपर्ने थियो मधुको लागि चाहिँ उसले मागिसकेको छ है, मागिसकेको छ। अब माग्नुपर्ने पालो कसको हो त? मधुको हो साथीहरू है। त्यही भएर यो संसार गोलो छ, यो पृथ्वी गोलो छ, त्यसैले फनन घुमेर ट्याक्क लागेर उही ठाउँमा आउँछ हैन। त्यही भएर चाहिँ पहिला चाहिँ बसन्तीले भिख मागेको थियो, बसन्ती रोएको थियो, अब बसन्ती हाँस्ने बेला छ। किनभनेपछि अब रुनुपर्ने पालो कसको त? मधु रानीको हो साथीहरू है त। त्यही भएर चाहिँ मधुले दुःख पाएको चाहिँ एकदम ठिक लागिरहेको मलाई चाहिँ, किनभने कुनै समयमा धोका दिने मान्छे अहिले चाहिँ एकदम खुसी भइरहेको, धोका दिने मान्छे अहिले दुःखी भइरहेको छ हैन। कुनै समयमा हाँसिरहेको मान्छे त्यो बसन्तीदेखि के गरी म छुटकारा पाऊँ भन्ने मान्छे अहिले बसन्तीकै लागि रोइरहेको छ हैन। अझै पनि म बसन्तीसँग त बिहे गर्दैन भन्छ क्या, अझ पनि लाज छैन अझै पनि कि बसन्तीलाई चटक्क छोडेर गइहाल्नुपर्छ हैन, कि भने चाहिँ बसन्तीको वरिपरि पनि देखिनु हुँदैन, नत्र भने बसन्तीसँग हैन अझै पनि टाइम छ, बसन्तीले जस्तै सुकै गरेर भए पनि बसन्तीले चाहिँ माया गर्छ हैन। अनि त्यस पछाडि बसन्तीले चाहिँ के गर्न सक्छ, आफ्नो श्रीमती बनाउन सक्छ, नत्र भने काम छैन फेरि है। अलिकति हैन ज्ञानु र बसन्तीको चाहिँ हैन अब लभ पऱ्यो भने उनीहरूको बिहे हुन थाल्यो भने चाहिँ हैन मधुको यतापट्टिको गाला उतापट्टि हुने गरी, उतापट्टिको गाला यतापट्टि हुने गरिकन चाहिँ बसन्तीले नै हान्छ र सबैले हान्छन् जस्तो लागिरहेको मलाई चाहिँ हैन। अब मधुको के काम छ त हैन, अब गुन्डिनी बन्नु पऱ्यो कि भयो, क्यारेक्टरमा काम छैन नि त।
के भन्छ शिशिरको लागि चाहिँ क्यापेबल हुनु पऱ्यो होइन, शिशिरको लागि चाहिँ होइन, शिशिरको चाहिँ गर्लफ्रेन्ड भयो भने होइन, श्रीमती भयो भने बनिदिनु पऱ्यो क्या मधुको होइन। अब बिहे त भएको छैन होइन, देवर भन्यो भने के गर्नु त होइन। अनि बिहे भएको छ र बिहे भएको छैन तपाईँ हामीहरूलाई थाहा छ होइन, बिहे भएको छैन। अनि बिहे नभएर चाहिँ अब हुन पनि सक्छ, हामीलाई देखाइन पनि सक्छ होइन, त्यो हो साथीहरू। अनि उता चाहिँ मधुले चाहिँ आफ्नो आमालाई सपोर्ट गर्न पनि सक्छ अथवा नगर्न पनि सक्छ। अनि रेनु चाहिँ पहिलाको भन्दा अझ ताकतवर पनि हुनसक्छ क्या, उसले चाहिँ आफ्नो गुन्डाहरूलाई चाहिँ फोन गरेर सहरदेखि बोलाउन पनि सक्छ, अथवा रेनुका दुईजना नै गुन्डा हुन सक्छन् होइन। जो रेनुको श्रीमान छ नि त, अब त्यो पैसावाला मान्छे हो, करोडपति हो होइन, त्यही भएर चाहिँ करोडपति मान्छेले चाहिँ है गुन्डाहरू बोलाउन पनि सक्छ साथीहरू होइन। आफ्नो श्रीमती भनेको जीवन सङ्गिनी हो, जीवन सङ्गिनीलाई के अप्ठ्यारो पऱ्यो भने त के कस्तो हो भनेर चाहिँ पैसा पैसा खुवाएर होइन उसले चाहिँ उ गर्न पनि सक्छ क्या, हुन्छ नि त। पैसा सैसा खुवाएर अनि मान्छेहरू लगाउन पनि सक्छ है, अनि कानुनलाई किन्न पनि सक्छ, पुलिसलाई किन्न पनि सक्ने भयो। त्यस्तो सम्भावनाहरू चाहिँ एकदम धेरै उच्च देखेको छु मैले साथीहरू। अनि अब त्यही हो साथीहरू, सहरीया बुहारी सिरियल एकदम राम्रो हुँदै गएको छ, राम्रो हुँदै जाओस् होइन। आगामी भागहरूमा चाहिँ सहरीया बुहारी सिरियललाई चाहिँ हामीले बोरिङ नमानिकन हेर्न पाऊँ है, त्यो छ। र सहरीया बुहारी सिरियल राम्रो हुँदै गएको छ, म त यो भन्छु भने, किनभने चाहिँ पहिलाको ती एपिसोडहरू हेर्ने हो भने चाहिँ अलिकति चाहिँ किन होला कि यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो भइदिइरहेको छ होइन भन्ने चाहिँ हामीलाई अलिकति चाहिँ हुन्छ नि त फ्रस्ट्रेसन हुन्थ्यो क्या, अलिकति नराम्रो हुन्थ्यो। तर अहिले चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ भइरहेको छ होइन। दर्शकले सोचिरहेको अवस्थामा चाहिँ पुगिरहेको छ सिरियल चाहिँ एकदम राम्रो बनिरहेको छ। अर्को कुरा के भन्न चाहन्छु भनेपछि म मेरो दर्शकहरूलाई चाहिँ मैले चाहिँ टुरिस्ट सिरियलको रिभ्यू पनि बनाउँछु। मेरो टुरिस्ट सिरियलको रिभ्यू पनि तपाईँहरूले हेर्नुहोला। कति धेरै साथीहरूले चाहिँ टुरिस्ट सिरियल पनि हेर्नुहुन्छ होला, अथवा कोही साथीहरूले सहरीया बुहारी सिरियल मात्र पनि हेर्नुहुन्छ होला, र कसैले सहरीया बुहारी सिरियल पनि हेर्नुहुन्छ होला, कसैले टुरिस्ट सिरियल पनि हेर्नुहुन्छ होला होइन। त्यही भएर साथीहरू अनि मेरो सिरियललाई चाहिँ माया गरिदिनु होला। म चाहिँ अब अर्को सिरियल पनि मैले बनाउनेवाला छु होइन, रिभ्यू भन्नेवाला छु। अर्को सिरियल चाहिँ कुन सिरियलको भन्दाखेरि चाहिँ गाउँले बुहारी भन्ने सिरियलको चाहिँ मैले के गर्नेवाला छु त रिभ्यू भन्नेवाला छु, गाउँले बुहारी होइन। अनि कति भागसम्म पुगेको छ त्यो मलाई अहिले ट्याक्कै थाहा भएन। अनि टुरिस्ट सिरियलको चाहिँ मैले रिभ्यू बनाउँदैछु। अनि तपाईँहरूले चाहिँ गाउँले बुहारीको रिभ्यूलाई पनि माया गरिदिनु होला, टुरिस्ट सिरियलको रिभ्यूलाई पनि माया गर्नु होला, सहरीया बुहारी सिरियलको रिभ्यूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू होइन। अनि रिभ्यू भिडियो म बनाउने छु, राम्रोसँग बनाउने छु, तपाईँहरूले माया गरिदिनु होला। आगामी भागहरूमा म चाहिँ अब केही दिनमा चाहिँ म घर पुग्छु है। घर पुगिसकेपछि राम्रोसँग म चाहिँ रिभ्यू बनाउने छु साथीहरू है। तर यहाँ भएको बेलामा चाहिँ बनाउन नसकेको हुनु होला है, यहाँ भएको बेलामा बनाउन नसकिएको होला, तर म घर गइसकेपछि, घर पुगिसकेपछि पक्कै पनि राम्रोसँग चाहिँ बनाउने चाहिँ म प्रयास गर्नेछु साथीहरू। तपाईँहरू यसमा ढुक्क हुनुहोला होइन। अनि माया गर्ने जिम्मा तपाईँहरूको, तपाईँहरूले माया गरिदिनु भयो भने धेरै राम्रो छ, तपाईँहरूले माया गरिदिनु भएन भने त कामै छैन साथीहरू है त। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ हल्का उ भएको कि रुगा लागिरहेछ होइन, अनि घाँटी पनि दुखिरहेछ। यो मौसम चेन्ज हुने बेला यस्तै हुन्छ कि अथवा के भएर त्यो थाहा छैन साथीहरू। मलाई चाहिँ बिमारी चाहिँ म भइरहेको छु, अनि रुगा चाहिँ मलाई लागिरहेछ। अनि के गर्नु त साथी, अर्काको ठाउँमा होइन बिमारी भइयो भने पनि गाह्रो छ होइन। अब त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ बाई बाई।